चिन्ता सबैलाई लागिरहेकै छ र हामीले यसमा चाहिँ सबै एकजुट भएर यी पार्टी जाति तह म नहेरिकन विकासप्रति हामी सम्पूर्ण देशवासी नै लागौँ भन्ने अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मीनारायण कार्कीज्यूलाई। र यसै क्रममा फेरि पनि म ढिलाइ नगरिकन हाम्रो श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष श्री लीला बहादुर बुढाथोकीज्यूलाई पनि छोटो आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद।
मिस्किटी 8-10 टिप्पर ल्याएर त्यसलाई रोल गर्ने भनेर हामीले बर्खादेखि नै सोचेका थियौँ। दसैँ बिदामा पनि त्यो सम्भव भएन र त्यतापट्टि पनि हाम्रो मेयर साहबले हामीलाई त्यो कार्यमा पनि सहयोग गर्नुहुने रहेछ भन्ने आशा लिएका छौँ। हामीले यसपालि धरान उपमहानगरपालिकाबाट पटनालीका खेती गर्नेहरूले धेरै राहत महसुस गरेका छौँ। पटनाली खोलामा पटक पटक जेसिबी ल्याएर नगरपालिका मार्फत जेसिबी ल्याएर कुलो बनिएको छ भने हाम्रो धरान के अरे पटना।
राख्नु नै भएको छ। र यसमा अझै राख्नुपर्ने कुरा मबाट थप के हो भने यो पटनाली खोलामा एउटा पुलको अति आवश्यक छ। किन आवश्यक पर्यो भन्दा हाम्रो बस्ती छन् खोला पारी, बर्खा मास छ, बाढी आउँछ यहाँ, त्यो जत्रो पानी आउँछ त्यत्रै खोला आउँछ। फेरि यहाँ यो नियमित खोलो होइन, हिउँदमा पानी नै हुँदैन, पानी हुँदाखेरि जत्रो पानी पर्छ त्यत्रो हुन्छ। गर्दाखेरि यहाँको मान्छे चाहिँ बिमारी चाहिँ ल्याउन ओर्न लान यति बाधा परेको छ। यो बाधा चाहिँ
म नाम वाचन गर्छु र उहाँहरू अगाडि आएर ट्याक्कै उभिदिनुहुन्छ भन्ने पनि म अग्रिम सूचना गराउन चाहन्छु र विश्वास पनि लिन चाहन्छु। र म यहाँ सरसँगले पहिले वाचन गर्न गएँ नामहरू। हाम्रो यहाँ हुनुहुन्छ मित्र कुमार राई, तारा राई, भरत खर्की, दिल कुमार राई, आसमाया राई, धनशेर निरौला, कुमार बान्तवा राई, पदमबहादुर भुजेल, डम्बर बहादुर राई, गोमा थापा, पञ्च खालिङ राई, सुनिता साके, दिल कुलुङ, दिलम कुलुङ, मिना राई, इन्दिरा तामाङ, पूर्णबहादुर निरौला, दिलबहादुर दाल, भीम बराइली, दानबहादुर राई, विमला राई, निर्मला राई, खुश प्रसाद राई, रामकुमार राई, बसन्त खत्री, मनकुमार राई, मणिप्रसाद राई, विमला भुजेल र यहाँ उपस्थित रहेको छ। खास चाहिँ हाम्रो 53 जनाको उपस्थिति रहेको छ। त्यसै गरी अब म यहाँ पदाधिकारीज्यूहरूको नाम चाहिँ वाचन गर्न चाहन्छु। हामीले ताली पनि बजाइदिउँ एकचोटि, कस्तो ताली आउँदो रहेछ अग्रिम। हाम्रो निवर्तमानै भन्नु पर्यो, आजदेखि स्वतन्त्र नागरिक समाजको अध्यक्ष रहनु भएन। निवर्तमान स्वतन्त्र नागरिक समाजको अध्यक्ष मित्र कुमार राई नेपाल आर्मीको अवकाश व्यक्ति हुनुहुन्छ। तालीले स्वागत गर्नु, एकचोटि अगाडि पनि आइदिनु पर्यो। उहाँ मित्र सरलाई म अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी उपाध्यक्षमा हुनुहुन्छ हाम्रो जुझारु मेम हुनुहुन्छ तारा राई, उहाँलाई तालीले स्वागत गरौँ प्लिज। हाम्रो तारा राई कता हुनुहुन्छ? ए आउँदै हुनुहुन्छ, ल ठिक छ, धन्यवाद छ। त्यसै गरी सचिवमा हुनुहुन्छ, उहाँको त पद हामीले यहाँ बोलेर भनेर साध्यै हुँदै छैन। यो पटनाली स्कुलको सरकारी स्कुलको उहाँ निवर्तमान चाहिँ अथवा चाहिँ उहाँ चाहिँ अवकाश प्रह हुनुहुन्छ। अहिले वर्तमान स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ र कुलोको पनि कुलो निर्माणको अध्यक्ष पनि के हुनुहुन्छ, उहाँलाई पदमा सचिव हुनुहुन्छ। यहाँ पनि उहाँलाई सचिवमै मनोनित गरियो। तालीले स्वागत गर्नुहुन्छ उहाँलाई। ल भरत सर प्लिज, धन्यवाद हाम्रो भरत सरलाई। र यसै गरी सहसचिवमा हुनुहुन्छ दिलकुमारी राई, हाम्रो बहिनी हुनुहुन्छ। कता हुनुहुन्छ बहिनी? अगाडि आइदिनु होला। अलिक यता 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 अगाडि आइदिनु, यता अगाडि आइदिनु। हाम्रो दिलकुमारी बहिनी कहाँ हुनुहुन्छ? ल कुद्दै हुनुहुन्छ, पद पाएपछि कुद्नै पर्छ, ठिक छ। यसै गरी हुनुहुन्छ हाम्रो सहसचिवमा हुनुहुन्छ हाम्रो दिलकुमारी बहिनी, सचिवमा उहाँ भएर कोष अध्यक्षमा हुनुहुन्छ समावेशी टोल विकास संस्थाको अध्यक्ष, एउटा पद तल भयो होला तर ठिकै छ, सबैले दिएको हो। ल हाम्रो आसमाया मेमलाई पनि उपस्थिति भइदिनु अनुरोध गर्दछु। उहाँ चाहिँ समावेशी टोल विकास संस्थाको अध्यक्ष, हाम्रो श्रम संस्कृति पार्टीको कोषाध्यक्ष र यसै गरी सदस्यमा हुनुहुन्छ दिलम कुलुङ राई, उहाँहरू पनि प्लिज अगाडि आइदिनु होला। हाम्रो दिलम कुलुङ राईज्यू अगाडि आइदिनु होला। हाम्रो पञ्च खादिङ राईज्यू अगाडि आइदिनु होला। सगरमाथा टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँ, अगाडि आइदिनु होला प्लिज। र यसै गरी गोमा थापा हुनुहुन्छ, गोमा थापा सदस्यमा हुनुहुन्छ, अगाडि आइदिनु होला गोमा थापा। धनशेर निरौला सरलाई चाहिँ भव्य ताली बजाइदिन्छ एकपल्ट। उहाँ निकै कराउनु पनि हुन्छ क्या, कुनै बेला खत्रै मान्छे हुनुहुन्छ, कराइराख्नुहुन्छ उहाँ, तर हामी सुनिरहन्छौँ। र यसै गरी मिना राई हुनुहुन्छ, अगाडि आइदिनु होला प्लिज मिना राई, हाम्रो मिना राईज्यू। र यसै गरी भीम बराइली हुनुहुन्छ, भीम बराइली पनि अगाडि आइदिनु होला प्लिज। हामी अब यो समिति बनिसकेपछि हामी काम गर्छौँ। अघि सदस्यहरू होइन भइसकेको, ए ल एकछिन यहाँ सुन्नु ल, हाम्रो सदस्यमा थपहरूको नाम आएको छ। ए मणि कुमार चाहिँ रहेछ है, मणि कुमार चाहिँ रहेछ, मन कुमारको मणि कुमार भएछ, मन कुमार। र यहाँ थप सदस्यहरू आउनु भएको छ। लक्ष्मी राई प्लिज अगाडि आइदिनु होला, मनिषा राई प्लिज अगाडि आइदिनु होला, सरिता राई प्लिज अगाडि आइदिनु होला, सविता राई कुन चाहिँ हो? ल यहाँ फेरि यहाँ वाचन गरिदिनु भनिराख्नु भएको छ। ल इन्दिरा तामाङ, पूर्णबहादुर निरौला, दिलबहादुर दाहाल, भीम बराइली, यो उपस्थितिको होइन सदस्यहरू। ल ठिकै छ, सबै सदस्यहरूको रहेछ। भीमबहादुर बराइली, दानबहादुर राई, विमला राई, निर्मला राई, खुशप्रसाद राई, रामकुमार राई, बसन्त खत्री, मनकुमार राई, मलिप्रसाद राई। तर म जसको नाम वाचन गर्छु उहाँहरू तपाईँहरू ती बस्दिनु होला, एकछिन त्यो उपस्थिति चाहिँ भइदिनुपर्छ अहिले हामी। र श्री विमला भुजेल, तपाईँहरू यसो गर्नु न, अगाडि नै आइदिनुहोस् न प्लिज। जसको नाम छ हामी अगाडि नै उभियौँ न, किन पछाडि उभिने? जसको नाम अहिले मैले वाचन गरेँ उहाँहरू प्लिज अगाडि उभिदिउँ त। ल जति पनि यहाँ उपस्थिति हुनुहुन्छ, श्रम संस्कृति पार्टीलाई माया गरेर तपाईँहरूले श्रम संस्कृति पार्टीको जुन आशा र विश्वास छ, तपाईँहरूले राति बोलाउँदा पनि आउने त यही बुढा थोकी नै छ होला यहाँ है बोलिराखेको। ठिकै छ, हामी आउँछौँ, भेट्छौँ, तपाईँ हामी सबैजना हातेमालो गरेर अब अगाडि बढ्छौँ। र यसै गरी नगर प्रमुखज्यूले पनि अघि धेरै विषयहरू यहाँ तपाईँहरू सामु अवगत गराइसक्नु भएको छ भने अब नगर प्रमुखज्यूले हाम्रो ती नगरका अध्यक्षज्यू लगायत हामी सबैजनाले उहाँहरूलाई चाहिँ टीका लगाएर सम्मान गर्छौँ र सम्मान गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। टीकाको थाली यहाँ थियो, हाम्रो प्रसाद सरले उपलब्ध गराइदिनु पर्यो। अध्यक्षज्यू चाहिँ यता आउनु पर्यो। हाम्रो मित्र सर कता हुनुहुन्छ? ए ल ठिक, ल धन्यवाद। ल यो एकदम जुझारु टिम बनेको छ। भोलिको दिनमा गएर काम चाहिँ एकदम दह्रो गर्नु पर्यो है तपाईँ हामी सबैजना मिलेर। यहाँ भेष ठिकै छ, हामी यो श्रमदाताको भेष श्रम सबैजनालाई।
हाम्रो नगर उपाध्यक्ष हाम्रो लिला दाईलाई मैले माइक्रोफोन मागेँ। हाम्रो कार्यक्रम एकदम औपचारिक हुँदैन र पदम भुजेलज्यू पनि आइदिनु होला। र जति पनि आज हाम्रो उपस्थित भएको यहाँनिर हामीले गरेका छौँ 50-60 जना, हामी सबै यहाँ टिमको मेम्बर हो, सबै टिमको सदस्य हो। फेरि पनि म नाम वाचन गर्न चाहन्छु सुरुदेखि ल सबैलाई, हामी सबै एउटा टिममा छौँ। तर उहाँहरू चाहिँ मेन तपाईँहरूको समस्या, यहाँको स्थानीय समस्या चाहिँ नगरमा लिएर आउनुको लागि चाहिँ उहाँले चाहिँ 11 जना टिम बनाएको, तर हामी सबै एउटै टिम हो। नाम वाचन गर्छ आजको उपस्थितिहरू। तपाईँहरू सबै यथास्थानमा तपाईँहरूलाई पनि मेयर साहबले चाहिँ टिका लगाइदिनुहुन्छ, ती बसिदिनु होला।
उपस्थितिबाट सबै भन्छु, मित्र कुमार राई, तारा राई, भरत खत्री, दिलकुमार राई, आशा राई, धनशेर निरौला, कुमार बहादुर राई, पदम बहादुर भुजेल, डम्बर बहादुर राई, गोमा थापा, पञ्च खालिङ, सुनिल साक्य, दिलम गुरुङ, मिना राई, इन्दिरा तामाङ, पूर्ण बहादुर निरौला, दिलबहादुर दाहाल, भीम बराइली, दान बहादुर राई, विमला राई, निर्मला राई, खुश प्रसाद राई, रामकुमार राई, बसन्त खत्री, मनकुमार राई, मणिकुमार राई, अरे मनकुमार राई होइन सर, मणि राई, मणिकुमार, मैले चेन्ज गरेँ यहाँनिर, मणिकुमार राई, बलि प्रसाद राई, श्री विमला भुजेल, यस लक्ष्मी राई, मनिषा, मनिना राई, मरिना राई, सरिता राई, सबिना राई, सबिता राई पनि हुनुहुन्छ। सबिता राई, तारा राई, आसमाया राई, ध्रुवशेर निरौला, तिलप्रसाद घिमिरे, शिवकुमार राई, अशोक राई, फेरि पनि दलबहादुर विकास, सरिता, फेरि दोबारा गर्छ है, गोमा शेर्पा, गोमा थापा, दीपक, बलिप्रसाद राई, मनकुमार राई, मिना राई, गणेश राई, रमेश तामाङ, उत्तम तिवारी, दिलबहादुर विश्वकर्मा, धन खत्री, राजु राई, विदुर निरौला, भीम बराइली, भीम तामाङ, दलबहादुर राई, बसन्त कुँवर, त्यसो दिलकुमारी राई, दिपेन्द्र राई, निर्मला राई, सबैले टिका लगाएर चाहिँ तपाईँहरूले चाहिँ उ गर्नुहोला। हाम्रो नगर अध्यक्ष दिनेश बान्तादाले टिका लगाइराख्नु भएको छ। हाम्रो अहिले भर्खरै धरानको चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष दिनेश बान्तावादीले चाहिँ टिका लगाइदिनुहुन्छ। तपाईँ यो एकदमै गौरवपूर्ण हाम्रो क्षण हुनेछ साथीहरू। नगर अध्यक्षज्यू उता पछाडि पनि छ, उपाध्यक्षज्यू तपाईँहरूले उलाइदिनु होला सबैलाई। यता चौतारातिर पनि हुन्छ हाम्रो सदस्यज्यूहरू, यता चौतारातिर पनि अध्यक्षज्यू दिनेश दाजु यता चौतारातिर पनि हुनुहुन्छ है, उता पछाडि सबैलाई लगाइदिनु, हाम्रो सबै हो टिम हो। ल ल मैले ल।
हाम्रो आजको यस श्रम संस्कृति पार्टीका टोल कार्य समिति पटनालीका अध्यक्ष श्री मित्र कुमार राईज्यूलाई मन्तव्य।
उपमहानगरपालिकाका मेयर साहब हर्कराज राई, श्रम संस्कृति पार्टीका सभापतिज्यू र विशिष्ट अतिथिज्यूहरू र हाम्रा पत्रकार मित्रहरू र यस हाम्रो कार्यक्रमलाई भव्य सभ्य पार्नको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू र आफ्ना हरेक सङ्घ संस्थामा आबद्ध रहेर बस्नुभएका सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ म धेरै धेरै हृदयदेखि नै म मित्र कुमारको तर्फबाट तपाईँलाई न्यानो अभिवादन नमस्कार टक्राउन चाहे। हुन्छ, यस हाम्रो आज कार्यक्रम सुरुदेखि अन्तिमसम्ममा हजुरहरूले सम्पूर्ण तपाईँहरूको तर्क वितर्कहरू राखिदिनु भयो है। यस तपाईँले राखिदिनु भएको तर्कको केही परीक्षा होइन, परीक्षाको फल चाहिँ आउँछ भन्ने हामीले आशा राख्दछौँ। यस कारणले गर्दाखेरि आजको मेन हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ के थियो भन्दाखेरिलाई एउटा स्वतन्त्र नागरिक समाजदेखि श्रम संस्कृति पार्टी टोल गठन।
श्रम संस्कृति पार्टीका उपाध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष लीला बुढाथोकी सर।
तान्दैन तान्दैन, होइन एरियल तान्नु न,
यहाँ भेला हामी पछाडि देखिरहेको छौँ, लीला सर नमस्कार।
एरियल। सर नमस्कार हजुर, यहाँ सम्पूर्णमा।
हजुर, यो के हो, यहाँ भेला निकै ठुलो सङ्ख्यामा हामी देखिरहेको छौँ।
हजुर, यो भेला चाहिँ के हो भन्नुहुन्छ भने श्रम संस्कृति पार्टीको टोल कार्यसमिति गठनको लागि यहाँ भेला भइराख्नु भएको छ र हामी भेला भइरहेका छौँ। पटनाली स्थित पटनालीमा समग्र चाहिँ पटनालीवासीलाई समेट्ने तरिकाले एउटा चाहिँ श्रम संस्कृति पार्टीको टोल कार्य समिति गठन हो सर खास गरी। र यहाँ चाहिँ अब निकै विज्ञ विज्ञ व्यक्तिहरू पनि हुनुहुन्छ, थोरै हुनुहुन्छ चाहिँ, तर यहाँको एकदम विज्ञ विज्ञ व्यक्तिहरू हुनुहुन्छ, पूर्व हेड सरहरू हुनुहुन्छ, स्कुल व्यवस्थापन, काङ्ग्रेस, एमाले, माओवादी, जसपा, श्रम संस्कृति पार्टी, हामी सबैजना मिलेर नै अब गाउँ बस्ती समाजमा हामीले काम गर्नुपर्छ। त्यो भावना, त्यो चेतनाको विकास हामीले चाहिँ तय गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
अनि जो जो भन्नुभयो नि तपाईँले पहिले विभिन्न निकाय सङ्घ संस्थामा नेतृत्व गर्नुभएकाहरू, उहाँहरूलाई थाहा छ यो आज पार्टीको कमिटी गठन हो भन्ने कुरो थाहा छ भने चाहिँ उहाँहरू प्रवेशै गर्ने हो।
हजुर हजुर, उहाँहरू सोध्नु, उहाँहरू यस्तो छ, हाम्रो चाहिँ हाम्रो नेपाल आर्मीको चाहिँ निवर्तमान हाम्रो चाहिँ ऊ हुनुहुन्छ, निवर्तमान भन्दा पनि उहाँ चाहिँ जस पेन्सनर हुनुहुन्छ, हाम्रो अवकाश प्राप्त हुनुहुन्छ, हाम्रो सरै हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजकै हाम्रो के अरे अध्यक्ष हुनुहुन्छ।
अवकाश प्राप्त।
हाम्रो चाहिँ यहाँको चाहिँ निवर्तमान हाम्रो सचिव हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजकै सचिव हुनुहुन्छ। र टोल विकास संस्थाको पनि विभिन्न टोल विकास संस्थामा रहनुहुने पदाधिकारीज्यूहरू, अध्यक्षज्यूहरू पनि हाम्रो स्वतन्त्र नागरिक समाजमा हुनुहुन्छ। आज यो हाम्रो श्रम संस्कृति पार्टी टोल गठनमा पनि उहाँहरूको प्रतिनिधित्व रहनेछ र जिम्मेदारी पनि रहनेछ सर। यो एकदम आधिकारिक रूपमै हामी तयारी गर्दैछौँ सर।
सत्रमा अहिले टोल कमिटीहरू गठनको तपाईँको अभियान रहेछ, कतिवटा गठन गरिसक्नु भएको छ अथवा यहाँ 17को वडा कमिटी नै गठन भएको छ कि छैन?
17को वडा कमिटी गठन भएको छैन। वडा चाहिँ टोल कमिटी सकेर वडा कमिटी गठन गरौँ भन्ने खालको कुराहरू आइरहेको छ। मैले चाहिँ पहिले वडा गठन गरेँ, टोल गठन गरौँ पनि भनेको छ, मैले प्रस्ताव चाहिँ गरेकै हो, तर टोल गठन गरेर वडा गरौँ भन्ने खालको कुराहरू आएको छ।
टोलबाट वडामा जाने,
हजुर, वडामा जाने आधिकारिक रूपमा अरू चाहिँ मलाई अब थाहा छैन। मैले थाहा पाएअनुसार चाहिँ पटनालीमा चाहिँ आज आधिकारिक रूपबाटै हामी श्रम संस्कृति पार्टीको टोल कमिटी गठन गर्दैछौँ।
यो वडा होइन,
यो टोल कमिटी छ। हजुर
त्यसको लागि मेसरै आउँदै हुनुहुन्छ, केन्द्रीय अध्यक्ष नै आउँदै
हजुर, हजुर, केन्द्रीय अध्यक्ष नै आउनुहोस्।
हुन्छ। धन्यवाद।
गर्दै जे जति हामी आज उपस्थित भएका छौँ, जसको नाम नआए तापनि हजुरहरूको पनि यो उपस्थितिको हामी मनैदेखि आभार प्रकट गर्दै हजुरहरूलाई पनि यथा स्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हामी आजको यस कार्यक्रमको मुख्य विषयवस्तुतिर हामी प्रवेश गर्न चाहन्छौँ, किनकि हामीले योभन्दा अगाडिदेखि पनि केही समयलाई हामीले कुरेका छौँ र हाम्रो समयलाई पनि मध्यनजर गर्दै हामी कार्यक्रमको एकदम अब अगाडि बढ्न अनुमति माग्दै अबको हाम्रो कार्यक्रम रहेको छ। आजको यस कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि र आजको हाम्रो मेन मूल उद्देश्य के को लागि भन्नुपर्दाखेरि हाम्रो श्रम संस्कृति पार्टीको टोल कार्य समिति गठनलाई चाहिँ हामीले विशेष ध्यानाकर्षण गराउनको लागि र हामीले सदस्यहरूको नामावली पनि टिपिसकेका छौँ र अब आजको यस हाम्रो मेन कार्यक्रमलाई हामीले मध्यनजर गर्दै आजको यस हाम्रो कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनको लागि म सविता राईज्यूलाई यस मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। सविता राईज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तारा दिदीलाई। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा सभाध्यक्ष, हाम्रा नगर प्रमुखज्यू लगायत सम्पूर्ण सङ्घ संस्थाका अग्रज महानुभावहरू, जो मैले मान्नुपर्ने हाम्रा स्कुलका विभिन्न टिएलओको अध्यक्षज्यूहरू विभिन्न सङ्घ संस्थामा आफ्नो अहम भूमिका निर्वाह गरिरहनुभएका मैले मान्नुपर्ने सबै अग्रज दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई मेरो नमस्कार। मेरो नाम सविता राई हो र आजको यस आम भेलामा हजुरहरूले अग्रिम रूपमा थाहा पाइसक्नु भएको छ के का लागि हामी भेला भएका छौँ र सम्पूर्ण आफ्नो समयहरूलाई मध्यनजर गरेर हामीलाई समय दिनुभएकोमा यहाँहरू सम्पूर्ण सबैजनालाई स्वागतम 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 भन्दै म यस स्टेजबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
यस विषयवस्तु र आफ्नो समस्याहरू, आफ्नो भनाइहरू, आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म यस व्यवस्थापन समितिका अध्यक्ष श्री भरत बहादुर खत्रीज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमका सभापतिज्यू र यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका प्रमुख हर्क साङपाङज्यू लगायत तथा श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्षज्यू, श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुने सम्पूर्ण धरान उपमहानगरपालिकाका उपस्थित सबै मित्रहरू, साथै यस धरान 17 पटनालीका उपस्थित सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यहाँ स्वतन्त्र नागरिक समाजको वडा टोल कार्य समितिका पदाधिकारीज्यूहरू, आज अचानक हिजो बेलुकाको सूचनाले अहिले हामी यति भेला हुन सक्यौँ। यो आज श्रम संस्कृति पार्टीको एउटा टोल कमिटी विस्तार गर्ने कार्यक्रममा यहाँहरू जे जति उपस्थित हुनुभएको छ, हामी अत्यन्तै त्यसको लागि हर्ष प्रकट गर्दछौँ। समय साह्रै कम भएको हुनाले म हाम्रा आदरणीय मेयर साहब लगायत सम्पूर्ण उपस्थित महानुभावहरू समक्ष जल्दाबल्दा रहेका यस पटनाली धरान 17 पटनालीका समस्याहरू पेश गर्ने अनुमति चाहन्छु। सर्वप्रथम त हाम्रो एउटा रत्नमार्ग भन्ने बाटो अलिकति पिच गरेर बाँकी 6-7 वर्ष भयो धुलो उडेर हामीलाई बस्नु नबस्नु धुलाम्य भएको हुँदाखेरि पहिलो एउटा त्यतापट्टि चाहिँ कहाँबाट हुन्छ के गरेर हुन्छ पहल गरियोस् भनेर मेयर साहबसँग अनुरोध गर्दछु भने, दोस्रो समस्याको रूपमा सानातिना समस्या त थुप्रै नै छन्, तर पनि दोस्रो समस्याको रूपमा हामीले यो धेरै नै पुराण लगाएर के गरेर एउटा आस्थाको देवता सन्तानेश्वर मन्दिरको निर्माण गऱ्यौँ। अहिले पूजाआजा गर्न पनि धौधौ परिरहेको छ। यसलाई रङरोगन गर्ने एउटा कार्यक्रम उद्देश्य राखेका छौँ, त्यो पुरा हुन सकेको छैन। र एउटा सानो सानो धर्मशाल बनाइदिनु पाएदेखि जोगी बाबाजीहरू बस्ने आश्रय पनि हुन सक्थ्यो भन्ने छ। यहाँ चाहिँ एउटा रङरोगन र एउटा धर्मशालाको विशेष हामी सबै वडावासी यहाँको टोलवासीको एउटा माग रहेको छ भने, त्यस पछाडि आदरणीय मेयर साहबज्यू हाम्रो यो विद्यालय प्रवेश गर्ने गेटदेखि माथितिर अलिकति गहिरो ठाउँ परेको हुनाले बर्खामा साह्रै समस्या परेर गाडी पनि हिँड्न नसक्ने, मान्छे हिँड्न नसक्ने, अनि त्यहाँ 8-10 टिप मिस्केटी 8-10 टिप्पर ल्याएर त्यसलाई रोल गर्ने भनेर हामीले बर्खादेखि नै सोचेका थियौँ। दसैँ बिदामा पनि त्यो सम्भव भएन र त्यतापट्टि पनि हाम्रो मेयर साहबले हामीलाई त्यो कार्यमा पनि सहयोग गर्नुहुने रहेछ भन्ने आशा लिएका छौँ। हामीले यसपालि धरान उपमहानगरपालिकाबाट पटनालीका खेती गर्नेहरूले धेरै राहत महसुस गरेका छौँ। पटनाली खोलामा पटक पटक जेसिबी ल्याएर नगरपालिका मार्फत जेसिबी ल्याएर कुलो बनिएको छ भने हाम्रो धरान के अरे यो पटनाली सर्जु पटनालीको कुलोलाई पनि 4चोटि होइन, 5चोटि होइन, 6चोटि होइन, हाम्रो मेयर साहबले चाहिँ उहाँको आगमनपछि धरान उपमहानगरपालिकामा भित्रेका मेसिनहरू जस्तै जेसिबीहरू, रोलरहरू, टिप्परहरू यी भएको कारणले गर्दा हामीले धेरै राहत महसुस गरेका छौँ। 5-6 चोटि खेती लगाउने बेला भयो, खेत रोपिसकेपछि गोडमेलपछि लाउने बेलामा पानीको हामीले सिँचाइको लागि अहिले राम्रो भएको छ। र यी सबै कामहरू सिधै हामीले त यस धरान 17 टोलवासीको पटनालीका टोलवासीहरूले एउटा अग्रजको रूपमा, अगुवाको रूपमा हामीले डाँडा घोपाका लीला बुढाथोकी भाइ अथवा श्रम संस्कृति पार्टी धरान उपमहानगरका उपाध्यक्षज्यू सम्झेका छौँ। उहाँले हामीलाई टोल टोलमा आएर विभिन्न खालका खोल्सा खोल्सी के अरे ड्रेन बनाउने, निर्माण गर्ने, कुलो बनाउने आदि कुरामा भरपर्दो रूपले सहयोग गरिराख्नु भएको छ। र यसै गरेर आगामी दिनहरूमा पनि यस्ता सानातिना ठुला समस्याहरू के अरे समाधान हुँदै जाउन् भन्दै अब आज नयाँ कमिटी पनि यहाँ विस्तार हुँदो हो र यो समितिले सम्पूर्ण टोल पटनाली टोललाई समेटेर हरेक क्रियाकलापमा अगाडि बढोस् भन्ने चाहना राख्दै मेरो दुई शब्द म यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका हाम्रो तारा राईज्यू। आज यस कार्यक्रमका सभापति महोदय हाम्रो नगर पिता हर्कराज राईज्यू, प्रमुख अतिथि, सम्पूर्ण अतिथिगण लगायत पत्रकार मित्रहरू, उपस्थित हुनुभएको सबै दाजुभाइ, बुवा आमा, दिदीबहिनीहरू सबैमा म लक्ष्मीराम कार्कीको तर्फबाट न्यानो नमस्कार टक्राउँछु। नमस्कार। हाम्रो भरत खत्रीज्यूले कुरा राखिसक्नु भएको छ। अब त्यसमा हाम्रो मेन मेन भनेको यो ठाउँ कुरा राख्ने चाहिँ धेरै नै हुन्छन्, समस्या सबैलाई परिरहेकै हुन्छ, समस्या धेरै नै छन्। मानव जातिमा समस्या हुने नै जातै हो हाम्रो, जति हुँदा पनि नपुग्ने जातै हो। त्यसमाथि पनि अलिकति हामीलाई चाहिँ योभन्दा अगाडि पनि कतिपय मेयर हुनुभयो, अनेकता प्रधानमन्त्री अनेकता बन्नुभयो र पनि त्यति साह्रो यहाँ चाहिँ यो धरानले पटनालीलाई धरान बनायो, विष्णु पादुका बनायो, घोपा पञ्चायत बनायो, गर्दा गर्दा अहिले पनि खासै गरी यसमा चाहिँ के देखिएको छ भने धरानदेखि पनि टाढा, धरानको पनि हो, तर यसमा खासै केही उपलब्धि चाहिँ नभएको एउटा हाम्रो महसुस। र हेर्दाखेरि यो पटनाली यति सुन्दर छ, यहाँ कसैले केही देख्दै देख्दैन। अब यो डाँडा टक्क परेको छ, हाम्रो गाउँ चाहिँ ठ्याक्क बजार छ, यता जाँदा पनि जता जाँदा पनि, तर यसको बिचमा समस्या के छ नि त भन्ने कुरो हामीले पनि अलिकति सबैले त हाम्रो मेयर साहबले त धेरै अनुमान गरिसक्नुभयो, किनभने उहाँ फिल्डमा हिँड्नुहुन्छ, त्यही कारणले। अब हामीलाई परेको समस्या मेन मेन राख्नु नै भएको छ। र यसमा अझै राख्नुपर्ने कुरा मबाट थप के हो भने यो पटनाली खोलामा एउटा पुलको अति आवश्यक छ। किन आवश्यक पर्यो भन्दा हाम्रो बस्ती छन् खोला पारी, बर्खामा छ, बाढी आउँछ यहाँ, त जत्रो पानी आउँछ त्यत्रै खोला आउँछ। फेरि यहाँ यो नियमित खोलो होइन, हिउँदमा पानी नै हुँदैन, पानी हुँदाखेरि जत्रो पानी पर्छ त्यत्रो हुन्छ। गर्दाखेरि यहाँको मान्छे त बिमारी चाहिँ ल्याउन ओर्न लान यति बाधा परेको छ। यो बाधा चाहिँ मेयर साहबले आफैले भोग्नु भएको छ। किन भोग्नुभयो भन्दा उहाँले श्रम गर्दा हिँडेको हिँडे यहाँ गाडी रोकिनु पर्ने, एउटा गाडी छोडेर जानुपर्ने, सामान ओढेर बोक्नु पर्ने भइरहेको हुँदाखेरि पटनाली खोलामा एउटा पुल कुन बजेटमा हुन्छ, केले हुन्छ, हामीले हाम्रो मेयरज्यूबाट चाहिँ ठुलो आशा राखेको थियौँ। एक अर्को नम्बर कुरो के भने यो ठाउँ भनेको धरानै त्यसै त काकापुल भएको ठाउँ र पनि यो पटनालीमा पनि पानीको समस्या छँदैछ। पानीको समस्याको लागि यहाँ एउटा बोरिङ दियो र हामीले दिन चाहिँ 1 घन्टा चल्दाखेरि हाम्रो अहिले गाउँलाई धानिरहेछ। अब हामीलाई पानीको चाहिँ समस्या केमा बढ्दै जान्छ भने हाम्रो यहाँ चाहिँ बस्ती बढ्दै जान्छ, बढ्ने ठाउँ भनेको धरानको विशेष गरेर अहिले यही हो। त्यसको लागि हामीले एउटा बोरिङको पनि पैसा परेछ भने त मैले अलिअलि कहाँ सुनेको हो कि होइन, एउटा बोरिङ भएको छ। यसमा बोरिङको लागि पनि हाम्रो मेयरज्यूले पहल गरिदिनुहुन्छ भन्ने पनि हामी गाउँवासीले आशा राखेका छौँ। र अब अघि पनि हाम्रो भरतजीले राख्नुभयो, जम्मा यहाँ राख्ने कुरो। अर्को कुरो हाम्रो यो बिचमा स्कुलभन्दा पछाडिपट्टि एउटा खोल्सी छ, जसको नाम हामीले चाहिँ के भन्थ्यौँ उहिले भन्दाखेरि टोइलेट आउँदाखेरि त्यहाँ मान्छेहरू दिशा गर्ने भएकाले नामै त्यसको गुयो खोल्सी राखेको थियो। अहिले त्यो खोल्सीले यहाँ बाधा पारिरहेको छ। त्यसमा हामीले पहिले पनि कुरा त राखेकै हो। अब त्यसमा पनि अझ थप अझ जानकारी के गराउन चाहेँ मैले भने त्यसलाई के त ढलमा हामीले परिणत गरौँ, नगरले पहल गरिदिनु पर्यो कि होइन भने यसलाई बाटोमा परिणत गर्नु भन्ने हाम्रो सोच हो। अनि यसमा चाहिँ हामीले बाटोलाई परिणत गऱ्यौँ भने त्यो पनि राम्रै उपलब्धि हो। यदि सकिँदैन भनेदेखि त्यसलाई व्यवस्थित तरिकाले ढलमा परिणत गर्नु पर्छ र यो कुरा राखेको पनि छ। र पनि फेरि मैले सम्झन चाहेँ र यस्ता समस्या धेरै भने यहाँ त माग्ने मात्रै हुन्छ, एकैचोटि सबै दिन नगरले पनि सक्दैन, राज्यले पनि सक्दैन। त्यसको परिस्थिति यही हो, यहाँहरूलाई अवगतै छ। अहिले त्यसको पिर चिन्ता सबैलाई लागिरहेकै छ र हामीले यसमा चाहिँ सबै एकजुट भएर यी पार्टी जाति तह म नहेरिकन विकासप्रति हामी सम्पूर्ण देशवासी नै लागौँ भन्ने अनुरोध गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहेँ। धन्यवाद, नमस्कार।
धन्यवाद लक्ष्मीनारायण कार्कीज्यूलाई। र यसै क्रममा फेरि पनि म ढिलाइ नगरिकन हाम्रो श्रम संस्कृति पार्टीका नगर उपाध्यक्ष श्री लीला बहादुर बुढाथोकीज्यूलाई पनि छोटो आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद। सभाका सभाध्यक्षज्यू र आजको यस सभाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू र उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरू लगायत विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुने र अग्रज या धेरै अग्रज व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। उहाँहरूको अगाडि त खासै मैले राख्नुपर्ने विषय छैन, उहाँहरूले राखिसक्नु भएको छ। र एउटा सानो विषय अवगत गराउन चाहन्छु। हाम्रो शान्तिराम राईज्यूले, शान्तिराम सरले यो खोल्सीको बारेमा विषय ल्याउनु भएको छ। यसमा अलिकति हामी यसपालि ड्रेन बनाउँदैछौँ, त्यहाँ बजेट परिसकेको छ। यो जानकारी गराउन चाहन्छु म। तत्काल हामी त्यो काम सुरु गर्छौँ, भरे यो कार्तिक महिनामै काम सुरु गर्छौँ। हामी भरे भोलिदेखि नै हाम्रो समिति पनि बनिसकेको छ, बजेट पनि परिसकेको छ। के कति काम गर्छौँ हाम्रो नगर प्रमुखज्यूले त्यहाँ बजेट स्वीकृति गराइदिइसक्नु भएको छ। म सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र त्यसै गरी हामीले पटनालीका विषयहरूमा धेरै समस्याहरू त छन्। अघि हाम्रो आदरणीय अग्रज निवर्तमान प्रज्यूले पनि बोलिसक्नु भएको छ, वर्तमान स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यूले पनि बोलिसक्नु भएको छ। र हामी यसपालि कुलो लगायत विभिन्न क्षेत्रमा हामी पस्दैछौँ र बल्ल चाहिँ धरान उपमहानगरपालिकामा अथवा धरानमा चाहिँ स्थानीय सरकार आएको महसुस भयो भनेर चाहिँ धेरैचोटि उहाँहरूले भनिराख्नु भएको छ। र एक दुईवटा हामी काम पनि गर्दैछौँ, एक दुईवटा काम सम्पन्न पनि भइसकेका छन्। र मैले साह्रै धेरै यहाँ बोल्न चाहिनँ। र खेतीमा, कुलोमा, खोल्सामा यहाँहरूको माझमा रहेर यसपालि हामी पौडी खेल्यौँ, भिरपाखाहरूमा पनि कुद्यौँ, यहाँका खेतीहरूमा, खोलाहरूमा, कुलोहरूमा पनि हामी कुद्यौँ। यसपालि त्यो अवसर हामीलाई पनि दिनुभएको छ। र अवश्य पनि तपाईँहरू जुन आज टिम बन्नुहुन्छ, श्रम संस्कृति पार्टीको टोल कार्य समिति बन्नुहुन्छ, मलाई लाग्छ एकदम सक्षम टोल कार्य समिति बन्नेछ यो। र अग्रिम शुभकामना दिँदै यहाँहरूबाट बिदा हुने अनुमति लिन चाहे। हवस्, धन्यवाद, नमस्ते।